आजबाट 3 दिन यो 5वटा काम गर्नुहोला जसले तपाईका कुल, पितृ र देवता सम्पूर्णलाई प्रसन्न गराउनेछ, तपाईलाई सम्पूर्णको आशीर्वाद मिल्नेछ। यदि तपाईलाई पितृदोष लागेको छ अथवा पितृ अप्रसन्न छन्, पितृ सपनामा पितृ देख्नुहुन्छ, कुलदोष लागेको छ, कुल अप्रसन्न छन् अथवा देवदोषहरू लागेका छन्, भाकलहरू तपाईको चाहिँ त्यस्तै भनेर चाहिँ देखिएका छन् कहीँ हेराउँदाखेरि भने यो 3 दिन अथवा यस्ता कुनै पनि दोष छैनन् भने पनि यो 3 दिन यो 5वटा काम गर्नुहोला, तपाईलाई सर्वथोक प्राप्ति हुन्छ। किनकि यसको विषयमा शास्त्रमा यो 3 दिनको विषयमा अत्यन्तै महत्त्वपूर्ण भूमि पुण्यको विषयमा चाहिँ बताइएको छ। चन्द्रमास अनुसार कार्तिक महिनाको यो शुक्ल पक्षको त्रयोदशी, चतुर्दशी, पूर्णिमा यो 3 दिन अत्यन्तै विशेष हुन्छ र आजबाट यो सुरु भएको छ। र शास्त्रमा भनिएको छ, सर्वे वेदास त्रयोदश्याम गत्वा जन्तुन पुनन्ति चतुर्दश्याम सयज्ञाश्च देवा जन्तुन पुनन्ति पूर्णिमायम सुतीर्थानि विष्णुना संस्थितानि। त्रयोदशीको दिनमा सम्पूर्ण वेदहरूले प्राणीहरूलाई पवित्र गराउने काम गर्दछन्। चतुर्दशीको दिनमा सम्पूर्ण यज्ञ देवताहरूले सम्पूर्ण जीवहरूलाई पवित्र बनाउने काम गर्दछन्। पूर्णिमाको दिनमा भगवान विष्णुबाट अधिष्ठित भएका चाहिँ सम्पूर्ण तीर्थहरूले, तीर्थका जलहरूले प्राणीहरूलाई शुद्ध गराउने काम गर्दछन्। त्यसैले यो 3 दिनको ठूलो भूमिका छ, ठूलो महत्त्व छ। यो 3 दिन तपाईले गर्नै पर्ने काम भनेका के हुन्? पहिलो नम्बरमा तपाईले यो 3 दिन सक्नुहुन्छ भने कुलको नाममा, पितृको नाममा, देवताको नाममा तपाईले चाहिँ 3 दिन नै बिहान बेलुका बिहान बेलुका बत्ती बालिदिनुहोस्। घरमा कहाँ कहाँ बाल्ने बत्ती? घरको पूजा कोठामा, तुलसीको मठमा, भान्सा कोठामा, राति सुत्ने समयमा सुत्नु अगाडि, त्यस्तै गरेर पानी आउने ठाउँमा, घरको मूल ढोकाको बाहिरपट्टि, चौबाटोमा, अनि गएर खोला तीर्थ तलाउमा, कुनै पनि मन्दिरहरूमा, अनि गएर खोलामा चाहिँ खोलाको तीरमा बालेर बगाइदिन सक्नुहुन्छ। यसरी बत्ती बाल्नुहोस्। कहीँ नसके पनि घरमा पूजा कोठामा र तुलसीको मठमा बाल्नुहोस्। सके 3 दिन अखण्ड बत्ती बाल्न सके अति राम्रो, नसके पनि अर्को बत्ती भए पनि तपाईले बाल्नुहोला। र चतुर्दशीको दिनमा चाहिँ अझ बिहान बेलुका भन्दा पनि अझ राति मध्यकालमा, मध्यरात्रिमा 11 बजेदेखि 12:30 बजे भित्रको समयमा 14वटा बत्ती बालिदिनु भन्छ। घरभित्र 2टा, बाँकी 12वटा बाहिर, घर बाहिर। सके चाहिँ तीर्थ तलाउमा गएर, नभए पनि घर बाहिर बालिदिँदा पनि हुन्छ। यस दिनमा यसरी बत्ती बालिदिनु भन्छ। त्यस दिनमा चाहिँ चतुर्दशीको बेलुका राति भगवान विष्णु र शिवको मिलन गराएको भाव गर्नु, जसले चाहिँ घरमा भगवत कृपा हुन्छ, हरिहरको कृपा हुन्छ भनिएको छ। र अर्को कुरा चाहिँ पहिलो नम्बरमा त बत्ती बालिदिनुहोस् यो 3 दिन, जसले कुल पनि प्रसन्न, पितृ पनि प्रसन्न, देवता पनि प्रसन्न। हेर्नुहोस् त, कुल पितृ देवता तीनजनाकै तीन तत्त्वकै हामी तीन शक्तिकै हामीहरूलाई चाहिँ आशीर्वाद मिल्छ। दोस्रो नम्बरमा यो 3 दिन सके तीर्थमा गएर, नसके घरमै भए पनि तीर्थको जल मिसाएर तीर्थका नामहरू लिँदै स्नान गर्नुहोला। यो 3 दिन अल्छी नगर्नुहोला, सूर्योदय हुनुभन्दा पहिला नै उठेर स्नान गर्नुहोला। र तेस्रो नम्बरमा यो 3 दिन गर्नै पर्ने काम ब्राह्मण भोजन, अतिथि संस्कार, अतिथि सेवा। ब्राह्मण नपाए आफूले दान दक्षिणा गर्ने, ज्वाइँ, चेला, भान्जा, भान्जी, भिनाजु, ज्वाइँ उहाँहरूलाई चाहिँ खुवाउने र खुवाइसके पछाडि भोजन गराएपछि थोरै धेरै दक्षिणा गर्ने। र 4 नम्बरमा यो 3 दिन तपाईले गर्नै पर्ने विष्णु सहस्र नामको पाठ, शिव सहस्र नामको पाठ, सके नसके सुन्ने, अथवा ओम नमो शिवाय शिवजीको पञ्चाक्षरी मन्त्र, ओम नमो भगवते वासुदेवाय भगवान विष्णुको द्वादशाक्षरी मन्त्र, ओम नमो नारायणाय अष्टाक्षरी मन्त्र अथवा ओम विष्णवे नमः पञ्चाक्षरी मन्त्रको जप गर्नुहोला। विष्णु सहस्र नाम सके पाठ गर्ने, नभए युट्युबबाट टिभीबाट भए पनि सुन्ने। र 5 नम्बरमा गर्नै पर्ने काम यो 3 दिन तपाईले श्रीमद् भगवत गीताको पाठ गर्नुहोला अवश्य। सके पुरै, नसके आधा, नसके एक अध्याय, नसके एक अध्यायको पनि आधा, नसके एक श्लोक, त्यो पनि नसके आधा श्लोक भए पनि पाठ गर्नुहोला। श्रीमद् भागवत महापुराणको पाठ गर्नुहोला। सके पुरै, नसके आधा, नसके एक अध्याय, नसके एउटा श्लोक, एउटा श्लोक पनि नसके आधा, त्यो पनि नसके एउटा ओम नमो भगवते वासुदेवाय श्री राधाकृष्ण बेन, यति मात्रै तपाईले यो 3 दिन कर्म गर्नुभयो भने आजबाट 3 दिन पूर्णिमासम्म तपाईले यो काम गर्नुभयो भने तपाईको घरमा कुल पितृ देवता सम्पूर्णको कृपा तपाईको घरमा वर्षा हुन्छ।